वेल, अहिले तपाईँहरूलाई हामी दाउन्नेको घना जङ्गलको बाटो हुँदै गणेशपुरीतर्फ लगिरहेका छौँ। यो गणेशपुरी कैलाशपुरीबाट लगभग आधी घन्टा, लगभग 30 मिनटको दूरीमा रहेको छ। यहाँ चाहिँ घना जङ्गल रहेको छ। यो जङ्गलमा हामी निकै नै कष्टकर यात्रा गरिरहेका छौँ। यहाँ भिरको बाटो पनि रहेको छ, हामी देख्न सक्छौँ। लगभग हामी 1500 मिटरको उचाइमा हामी अहिले हाइकिङ गरिरहेका छौँ। वाह, यो तगारो हो, तगारो चलेर अब हामी चाहिँ लाग्दैछौँ। अब हामी चाहिँ गणेशपुरी मन्दिर नजिक नजिक आइसकेका छौँ। यो तगारो चाहिँ त्यसको इलाका हो। यो चाहिँ गणेश मन्दिर गणेशपुरीको चाहिँ यो आश्रम हो। यो गणेशपुरी आश्रम, यहाँ एकजना बाबा बस्नुहुन्छ यो ठाउँमा। हामी यहाँ देख्न सक्छौँ, यो ठाउँबाट नारायणी नदी देख्न सक्छौँ हामी। यो चाहिँ नारायणी नदी रहेको हो यो। त्यसै गरी विनय खोला, यो विनय खोला र नारायणी नदीको मिलेको स्थान हो यो। त्यसै गरी अब हामी यहाँबाट यसै स्थानबाट हामी पूर्वी नवलपरासीकै यो होङ्सी सिमेन्ट इलाका पनि देख्न सक्छौँ। यहाँ चाहिँ तीर्थालुहरू पनि आउनुहुन्छ। यो विशेष गरी साउनको महिनामा गणेश भगवानको दर्शन गर्नको लागि यो ठाउँमा आउनुहुन्छ। यो चाहिँ होङ्सी सिमेन्टको इलाका हो। यो होङ्सी cement, wow, very beautiful place. यो चाहिँ गणेशपुरीको मुख्य मन्दिर रहेको हो। हामी देख्न सक्छौँ यहाँ मूर्तिहरू। दर्शन गरौँ, दर्शन गरौँ र आफ्नो मनोकामना पनि पुरा गरौँ। And thanks for watching our channel, and please don't forget to like our channel. अनि लाइक पछि त्यस पछाडि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Please, please, please.